साँढ़े भनेको चाहिँ के हो?
एक दिन हग्नु बस्दाखेरि याद आयो नाम, अनि त्यतिखेर चाहिँ फट्टै साँढ़े आयो कि यो स्टोरीको हिसाबले।
गोर्खाहरूको नाम चाहिँ रहनुपर्छ भने चाहिँ होलमा चाहिँ आउनुहोस्, for the name of our community, कि हाम्रो गोर्खाली चलचित्र पनि पिक्चर हलमा लाग्छ भनेर। र प्लिज साँढेलाई चाहिँ गोर्खाली चलचित्र भनिदिनु होला, चलोस् नचलोस् त्यो पछाडिको कुरो, तर भन्नु चाहिँ गोर्खाली चलचित्र। मेरो भिलेन त हो, तर पुरै अब त्यो केटी कुदाउने खालको भिलेन चाहिँ होइन। समाजलाई एकै ठाउँ राख्नु खोज्ने उहाँको पनि अब प्रचेष्टा छ अरू चलचित्रमा।
नमस्कार सम्पूर्णमा युग यात्रा हेर्ने सम्पूर्ण दर्शकहरूमा आउँदै गरेको बडा दशैंको मङ्गलमय शुभकामनाको साथ आज हामी विशेष अन्तर्वार्ताको लागि भोलाटार क्षेत्रमा तपाईहरुलाई सबैलाई ज्ञात छ, आउँदै गरेको साँढ़े चलचित्रका सम्मानीय डाइरेक्टर तथा उहाँका पात्रहरूसँग हामी यहाँ उपस्थित छौँ र सर्वप्रथम त म उहाँहरूलाई हाम्रो यस अन्तर्वार्तामा स्वागत गर्न
नमस्ते,
आज असमभरिमै चर्चित तथा असमबाट बाहिर पनि चर्चित गोर्खाली चलचित्र जुन साँढ़े आउँदैछ त्यसको लागि हामी युग यात्राको तर्फबाट तपाईँहरूलाई शुभकामना दिन चाहन्छौँ।
धन्यवाद।
यो चलचित्रले सफलता पाओस्, आउने दिनहरूमा गोर्खाली जनजीवनको जुन चाहिँ छाया लिएर आउँदैछ त्यो पूर्णता पाओस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ। साथै आजको यस अन्तर्वार्तामै हामी जनता सामु तपाईँहरूको केही बोलीहरू पुर्याउन चाहन्छौँ, जसमा असममा यो पटभूमिको जुन असमको पटभूमि छ यसमा एउटा कुनाको क्षेत्रबाट होस् या एउटा निकै पछाडिलो क्षेत्रबाट होस्, यस अञ्चलबाट अगाडि बढै तपाईँ पनि सांस्कृतिक या संस्कृतिमा जडित तैपनि चलचित्र बनाउँछु भन्ने एउटा साहस आँट बोकेर आउनुभएको यो कहिलेबाट र कसरी आयो? सर्वप्रथम म डाइरेक्टर राजीव तामाङज्यूलाई सोध्न चाहन्छु।
यो चलचित्र भनेर चाहिँ मैले सर्वप्रथम 2019मा आएको थियो माइन्डमा, अनि यसै म्युजिक भिडियो चाहिँ हामीले 16बाटै गर्नु थालेको र थियो टार्गेट एक दिन गएर चाहिँ एउटा मुभी बनाइन्छ आसामलाई को गोर्खालीहरूको लागि एउटा इन्डस्ट्री टाइपको भनेर चाहिँ अनि 2019बाट डिस्कस गर्दै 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 आउँदा 24मा आएर चाहिँ हामी छायाङ्कन गऱ्यौँ।
भनेपछि लगभग 4-5 वर्षको एउटा अन्तरालमा तपाईँले सोचेर आज एउटा चलचित्रले पूर्णता पाउने अन्तिम क्षणमा पुगेको छ।
हजुर
बधाई छ तपाईँहरूलाई फेरि पनि। त्यसको साथै तपाईँ आफै यो चलचित्रलाई समेटिरहनु भएको छ तपाईँकै नेतृत्वमा तथा गोर्खे सलाम प्रोडक्सनको ब्यानरमा जुन आउँदैछ चलचित्र तपाईँ आफै डाइरेक्ट गरेर वा प्रड्युस गरेर चलाइरहनु भएको छ।
हजुर।
तपाईँलाई एज ए डाइरेक्टर चलचित्र बनाउनु राम्रो हुन्छ कि हेर्न राम्रो?
यसै त अब हेर्नु राम्रो हो धेरै, किनभने अर्काले सबै मेहनतहरू गरेर पस्किदिएको हुन्छ, आफूले एउटा कम्ती रुपियाँ खर्च गरेर 2.5 घन्टा 3 घन्टाको आनन्द लिनु पाइन्छ। बनाउनु भन्दा चाहिँ हेर्नु नै धेरै राम्रो हो।
भनेपछि बनाउनुमा निकै मेहनतको एउटा सङ्घर्ष एउटा चाहिन्छ।
हजुर।
खासमा भन्नुपर्दा जुन चाहिँ यो साँढ़े चलचित्र आउँदैछ, यो साँढ़े भनेको चाहिँ के हो?
साँढ़े एक्चुअली असलमा भन्नु त साँढ़े त अब सबैले जानेको त्यो गोरु हो र त्यस पछाडि पनि अब त्योभन्दा अर्को साँढ़े चाहिँ के हुन्छ भने अब त्यो कोही पनि गाउँमा अब अलिकति हुन्छ नि एटिट्युड वा अलिकति मतलब भनेको नटेर्ने मान्छे वा त्यस्तो सोच। तर यो हाम्रो चलचित्रमा चाहिँ यो साँढ़े शब्दको अर्थ चाहिँ मेन्टालिटी, सोच, एउटा जुनले चाहिँ हाम्रो रूढिवादी केही प्रथाहरूलाई तोड्ने सोचलाई नै साँढ़े भनेको। र अर्को म भोलेनाथको धेरै ठुलो भक्त भएकोले उहाँको वाहन नन्दीले पनि एक खालको साँढ़े नै हो, धेरैतिरबाट मिलेको छ नाम चाहिँ।
वाहन। हजुर, यो चलचित्र पहिले कोर्दैखेरि त सायद यसको नाम पनि साँढ़े राखिएको थिएन होला। कहिलेबाट चाहिँ त्यही कसरी चाहिँ आएको साँढ़े चलचित्रको तपाईँको नाम चाहिँ मनमा चाहिँ कसरी आयो?
इन्ट्रेस्टिङ प्रश्न गर्नुभयो, तर भनिसक्नु छैन। पहिले लेख्दाखेरि यो कथा भनेर लेखेको थिएँ मैले, यो कथा भनेर 3-4 वर्ष लेख्यो लेख्यो लेख्यो, अनि जब यसको नाम दिने बेला आयो हाम्रो रूपम आत्रेयज्यू भयो, मेरो जति पनि क्लोजेस्ट फ्रेन्डहरू छन् उहाँहरूसित जोगाजोग पनि गरेँ, भने नाम के दिउँ के, थुप्रो नामहरू राखियो तर मिलेन। अब भन्नै पर्छ भने भनौँ ल, आफ्नै अब गोर्खेहरू हो। एक दिन हग्नु बस्दाखेरि याद आयो नाम, अनि त्यतिखेर चाहिँ फट्टै साँढ़े यो स्टोरीको हिसाबमा भनेर त त्यतिखेर माइन्ड पनि फ्रेस भएकोले होला, अनि सबै केटाहरूसित डिस्कस गरेर यही नाम फाइनल गरेँ।
ठिक छ। यो चलचित्र अगाडि यो क्षेत्रमा तथा असममा हामीलाई थाहा छ, गोर्खाली जुन चलचित्र एउटा बनाउन जाँदाखेरि धेरै साधनहरूको पनि कमी छ तथा यो चलचित्र बनाउनको लागि जुन चाहिँ आयामहरू धेरै कम्ती छन्, त्यस क्षेत्रमा भन्न जाँदाखेरि चलचित्र एउटा बनाउन कत्तिको कठिन पर्यो र कस्ता खालका असुविधाहरू तपाईँले चलचित्र बनाउँदाखेरि छेउ परे तपाईँको सामु आए र कसरी त्यसलाई तपाईँले मुकाबला गर्नुभयो?
चलचित्र निर्माण गर्न जाँदाखेरि सर्वप्रथम त म मेरो गाउँको सबैजनालाई धन्यवाद दिन चाहन्छु, साथै हाम्रो बाहुली आञ्चलिकको लाठेहरूलाई र मेरो फ्यामिलीको पनि यसमा धेरै हात छ, मलाई धेरै कोअपरेट गरेका छन्। किनभनेदेखि 30-35 दिनसम्म अब 8-9 जना लाठे पाल्नु वा घरमा ल्याएर राख्नु, यसमा फ्यामिलीले कुनै खालको डिस्टर्बेन्स नगर्नु, त्यसको लागि सबैलाई नै म भन्न चाहन्छु। र त्योभन्दा ठुलो हात चाहिँ हाम्रो बिटिआर क्षेत्रमा बसोबास सानैदेखि भएकोले यहाँको जुन एउटा सेन्टिमेन्ट छ, त्यो सेन्टिमेन्टलाई देखेर अनि त्यहाँबाट उनीहरूदेखि नै इन्सपायर भएर र छेउछाउमा धेरै स्टुडियोहरू भएकोले बोडो इन्डस्ट्रीको धेरै मद्दत पाएकोले चाहिँ बनाउन सक्षम भयो।
भनेपछि हाम्रो चाहिँ जुन चाहिँ कला संस्कृतिको लागि वा एउटा चलचित्र बनाउनको लागि हामी अझै पनि पछाडि परिरहेका छौँ,
बहुत हामी स्टार्टिङमा पनि छौँ, जिरोदेखि पनि उतै छौँ भन्दा पनि हुन्छ।
जिरोबाटै छौँ। यस्तो क्षेत्रमा जुन चाहिँ हामीहरूले हाम्रो धेरैवटा समस्याको बिचमा पनि यो क्षेत्रमा अगाडि पनि कसैले नगरेको हो र गरे पनि यो क्षेत्रमा सबैले सफलता पाएको छैन र पाउन सक्षम भएको छैन।
हजुर,
त्यस क्षेत्रमा तपाईँले एउटा चलचित्र बनाउँछु भन्ने जुन चाहिँ आँट गरेर अघि सर्नुभयो र यो चलचित्रले भोलिको दिनमा कतिको आशा लाग्दो हुनेछ भन्ने तपाईँलाई एउटा आत्मविश्वास जागेको छ?
एज ए मुभी हेर्नु हो भने चाहिँ अब हामीले एकदम बढिया पनि होइन, एकदम नराम्रो पनि होइन। अब हाम्रो आफ्नो छोराछोरी सबैलाई माया लाग्छ, साँढ़े हामीले नै बनाएको, त्यसैले हामीलाई राम्रो लाग्छ। तर अडियन्सको उयसमा पनि हजुरहरूले दर्शकहरूले पनि हेर्नु भने नराम्रो चाहिँ छैन, एउटा कहानी राखिएको छ, धेर मसला हाल्नु प्रयास गरिएको छैन पहिलो प्रयास हुनाले, तर त्यस्तै हो, हेरेर चाहिँ बोर हुनुहुन्न र अन्तिममा एउटा मेसेज लिएर जानु।
म यसै बिचमा हाम्रो यसै चलचित्रका एउटा मुख्य पात्र मुखियाजी तथा रूपम आत्रेयज्यूलाई पनि यो दुई तिनवटा शब्दहरू उहाँका पनि कुराहरू जनता सामु राख्न चाहन्छु र उहाँलाई सोध्न चाहन्छु कि साँढ़े चलचित्र गोर्खाली समाजमा कस्तो खालको त्यसले मेसेज लिएर आउँदैछ, कस्तो खालको चाहिँ एउटा चलचित्र भोलिको दिनमा जनताहरूले पाउनेछन् भनेर तपाईँलाई आफू स्वयं एक्टिङ गरेको मुभीले दिन्छ भन्ने तपाईँले सोच राख्नुभएको छ?
निश्चय नै हाम्रो डाइरेक्टरज्यूले अलरेडी कुराहरू भनिसक्नुभयो। कुराहरू यस्तो हो, जुन हामीले एउटा चलचित्र बनाएका छौँ वा गोर्खा सलाम प्रोडक्सनले जुन खालको एउटा चलचित्र निर्माण गर्नुभएको छ त्यो असममा भन्न जाँदाखेरि रेयर देखिएको छ, कम्ती मात्रामा देखिएको छ। असमको कुनै पनि व्यक्तिले, कुनै पनि प्रोडक्सन हाउसले एउटा चलचित्र निर्माण गर्नको लागि आँट गरेको र यसमा गोर्खा सलाम प्रोडक्सनले एउटा आँट गरेर डाइरेक्टर राजीव तामाङज्यूले प्रयास एउटा गर्नुभएको छ र त्यो चलचित्रको माध्यमबाट हामीहरूको सामाजिक विषयवस्तु जुन खालको छ, हामीहरूको सामाजिक कतिपय प्रथाहरू छन्, रूढिवादी एउटा कति चलनहरू छन् जसले कतै न कतै हामीहरूको समाजलाई एकत्र गरेर राख्नमा कतै न कतै अलिकति अप्ठ्यारो एउटा कतै समय समयमा दिएको छ र त्यस्तै विषयवस्तुमाथि एउटा प्रश्न चिन्ह लगाउँदै र त्यो विषयवस्तुमाथि अलिकति चिन्तन मनन गर्नुपर्ने हामीहरूको कतै न कतै एउटा गोर्खाली हिसाबले हाम्रो एउटा प्रयोजनीयता एउटा छ जस्तो एउटा अनुभव गराउनको लागि, समाजलाई एउटा सन्देश दिनको लागि यो एउटा सन्देशमूलक एउटा चलचित्र हुनेछ।
भनेपछि हाम्रो साँढ़े जुन चाहिँ चलचित्र साँढ़े भनिँदैछ त्यसले नै पक्कै नै एउटा राम्रो मेसेज एउटा जनतासँग लिएर पोजिटिभ मेसेज लिएर चलचित्र छायाङ्कन भइसकेर जुन चाहिँ एडिटिङ चलिरहेको छ त्यस बिचमै साँढ़े चलचित्रको जुन चाहिँ टिजर थियो गएको कति 13 तारिक तपाईँहरूले टिजर पनि सार्वजनिक गरिसक्नुभयो र आउँदै गरेको जुन चाहिँ ट्रेलर छ र त्यो अगाडि पनि प्रचार प्रसारको लागि साँढ़े टिम सामाजिक माध्यममा चलिरहेको छ, हामी देख्न पाइरहेको छौँ र फिजिकली पनि तपाईँहरूको जाने प्लान पोलिसी कस्तो छ?
हजुर, पोजिटिभ मेसेज एउटा दिनेछ।
प्रचारको लागि यो साँढे टोली कहाँ कहाँ जाँदैछ, कस्तो प्रकारले जाँदैछ, ती विषयहरूको पनि तपाईँहरूले जनता सामु राखिदिनु होला।
निश्चय नै अब सिनेमा एउटा बनाइसकेपछि त्यसको प्रचार प्रसार पनि हुन जरुरत छ। जिहेतु अहिले सोसियल मिडिया मार्फत निकै प्रचार प्रसारहरू पनि भइरहेको छ, न्युजमा पनि आइराखेको छ। दर्शकहरूले अब हामीहरूको जति पनि गोर्खाहरूले यसमा इन्टरेस्ट एउटा पनि दिनुभएको छ, कतै न कतै एउटा राम्रो उहाँहरूले पनि अपेक्षा गर्दै हुनुहुन्छ कि एउटा राम्रो एउटा कन्टेन्ट एउटा आउँदैछ भन्ने खालको। र जति पनि दर्शकहरूले यसमा अहिलेसम्म संलग्न हुन सक्नुभएको छैन, त्यसको लागि हाम्रो अफलाइन माध्यमबाट प्रचार प्रसार गर्ने एक खालको हाम्रो चिन्ता चर्चा चल्दैछ। र भर्खरै जब 13 तारिक हामीले टङ्ला कलेजको फ्रेसर्समा आक्सो एकाइको फ्रेसर्स थियो, त्यहाँ टिजर पनि रिलिज गरियो, त्यहाँ पनि एक खालको प्रचारको अलिकति काम भएको। त्यसै गरी आउँदो 3 अक्टोबरको दिन तेजपुर कलेजको फ्रेसर्समा पनि साँढेको टिम उपस्थित हुने चिन्ता चर्चा एउटा हुँदैछ। र त्यसै गरी दुर्गा पूजा, खास गरी दुर्गा पूजा एउटा हामीहरूको जनमानसले मनाउने एउटा दसैँ भनौँ जुन चाहिँ एउटा उत्सव हो र त्यो एउटा बृहत रूपले उदयापन एउटा हुँदैछ। र हामी दुर्गा पूजाको खास गरी जहाँ दुर्गा पूजा हुँदैछ, जहाँ हामीहरूको गोर्खा जनमानस, गोर्खा जनबहुल क्षेत्रहरू छन्, त्यसमा हामी पूजाको पेन्डलहरूमा गएर अथवा पूजाको मञ्चहरूमा विभिन्न कल्चरल प्रोग्रामहरू पनि हुन्छ र त्यहाँ गएर हामी एक खालको प्रचार प्रसार गर्ने एक खालको जमर्को गर्दैछौँ। र त्यसै गरी 7 तारिकको दिन सोनितपुर जिल्लाको विभिन्न पेन्डलहरूमा घुम्ने एक खालको चिन्ता चर्चा गरिएको छ। सप्तमीको दिन, अष्टमीको दिन त्यसै गरी उदलगुडीका विभिन्न पेन्डलहरूमा हामी घुम्ने एक खालको चिन्ता चर्चा गर्दैछौँ। र 9 तारिक नवमीको दिन सायद हामी बाक्सा पनि हामी भिजिट गर्नेछौँ। र त्यसै गरी अरू अरू पनि जति पनि हामीको प्रोग्रामहरू, विभिन्न प्रोग्रामहरू हुन्छन्, त्यो प्रोग्राम हामीले साँढेको रिलिजसम्म जति पनि भेट्नेछौँ, त्यहाँ पनि हामी गएर प्रचार प्रसार गर्ने एउटा प्रचेष्टा अवश्य गर्नेछौँ।
भनेपछि हाम्रो जुन चाहिँ सोनितपुरवासी हुन्, उदालगुडीवासी हुन् र बाक्सावासी हुन्, उहाँहरूले छिट्टै नै साँढे टिमहरूलाई उहाँहरूले फेस टु फेस हुने एउटा मौका उहाँहरूले पाउनुहुँदैछ। अवश्य। फेरि पनि यसै बिचमा हामीहरूले यो फिल्मबाट तथा चलचित्रबाट अलिकति बाहिरका कुराहरू तथा संस्कृतिलाई नै समेटिएका कुराहरू जुन चाहिँ असम तथा यो बृहत्तर भारतभित्रै सानो एउटा जुन चाहिँ संस्कृति, भाषा संस्कृति भयो तथा कला संस्कृति हामीहरूको अहिले निकै नै कमी छ। यो कमीलाई भोलिको दिनमा यहाँको जनमानसले यहीँबाट निकालेको गीत सङ्गीतले जुन चाहिँ यहाँ बहुल मात्रामा एउटा भूमिका पाउँछ भन्ने कतिको आशा गर्छन् तथा हाम्रा जनमानसले कहिले चाहिँ यहाँकै हामीले यहीँको हौँ, यहीँको गीतहरू भेट्छौँ भन्ने खालको कहिलेसम्म चाहिँ पुग्छ जस्तो तपाईँलाई एउटा अनुभव हुन्छ तथा कहिले चाहिँ हाम्रा मान्छेहरूले एकदमै सोच्न सक्छन् कि हामी यहीँबाटै चल्न सक्छौँ, अब सक्षम भयौँ भन्ने एउटा सोच चाहिँ कहिले आउँछ?
र हाम्रो जाति खास गरी कला संस्कृतिको दिशामा चाहिँ एउटा माने रिच कल्चर भएको जाति एउटा हो। कला संस्कृति धेरै धनी छ हाम्रो, विचित्रतापूर्ण छ, धनी छ। र त्यसको जुन चाहिँ एक खालको त्यसलाई हाम्रो पूर्वकालदेखि अहिलेसम्म एक खालको राम्रोसँगले अघि बढाएर ल्याइरहेको छ। भविष्यतमा पनि हामीहरूको विभिन्न माध्यमबाट त्यो कला संस्कृतिलाई अघि बढाउने कामहरू अवश्य नै हुन्छ। एउटा जुन चाहिँ हामीहरूको सिनेमा भनौँ अथवा अन्य अन्य माध्यमहरू भनौँ, कला संस्कृतिलाई प्रचार प्रसार गर्ने एउटा उत्तम एउटा माध्यम भन्न सकिन्छ। र त्यो प्रचार प्रसारको लागि कसै न कसैले एउटा जमर्को गर्नुपर्ने अत्यन्त जरुरी हो। र अहिलेको समयमा देखिएको छ, जेहेतु अहिले एउटा सोसियल मिडिया एउटा राम्रो एउटा माध्यम भइसकेको छ यसको क्षेत्रमा। र सोसियल मिडिया जब देखि आएदेखि हामीले विभिन्न जनले यसमा आफ्नो तरिकाले प्रयास एउटा गरेको हामीले देख्न पाएका हौँ। त्यसै गरी गोर्खा सलाम प्रोडक्सनमा पनि हामीले देख्न पाएका हौँ, विभिन्न गीतका भिडियोहरूदेखि लिएर विभिन्न खालका कन्टेन्टहरू त्यसमा हालिएको। र त्यसै गरी विभिन्न व्यक्तिले पनि आफ्नो आफ्नो जसले सक्नुहुन्छ, जस्तो तरिकाले हुन्छ, सङ्घबद्ध रूपले होस्, व्यक्तिगत रूपले होस्, यस्तो खालको प्रचेष्टाहरू अहिलेसम्म गरिरहेको हामीले देख्न पाइएको छ। र हामी आशा गर्न सक्छौँ अति चाँडै एउटा समय, अब अहिले भर्खर यो विषयवस्तुमाथि एक खालको काम हुन थालेको छ। हामीहरूको असममा बसोबास गर्ने कलाकारहरूले, कला संस्कृति कर्मीहरूले यसमा काम गर्दै हुनुहुन्छ अथवा उहाँहरूले आफ्नो तरिकाले त्यसलाई निकाल्दै हुनुहुन्छ। गान भनौँ, हामीले विभिन्न विषयवस्तुलाई भनौँ, उहाँहरूले उपस्थापन गर्न थाल्नु भएको छ। र भोलिको समयमा सायद आजभन्दा कति साल पछाडि हामीले एउटा यही भेगमा बनिएको, यही भेगमा निर्माण भएको विभिन्न चलचित्रहरू भनौँ, गानहरू भनौँ अथवा अन्य अन्य कला संस्कृतिका विषयवस्तुहरू भनौँ, त्यसले यही भेगबाट निर्माण भएर यही भेगकै मानिसहरूले त्यसलाई राम्रोसँगले अँगाल्नुहुन्छ वा त्यस्तो खालको अँगाल्न सक्ने एउटा कन्टेन्टहरू निस्किन्छ भन्ने हामी आशावादी छौँ।
तपाईँ राजीव तामाङ यस क्षेत्र, ग्रामीण क्षेत्रबाट सानैदेखि तपाईँ आफ्नो कला संस्कृतिलाई लिएर होस् र आफ्नो जाति भाषालाई लिएर होस् एकदमै अघि बढिरहने, अगाडि डोर्याइरहने मान्छे। यो तपाईँलाई जुन चाहिँ आफ्नो एउटा शक्ति भन्नुपर्छ, यो जुन चाहिँ तपाईँलाई भेट्नु भइरहेछ, यो चाहिँ तपाईँलाई कहाँबाट आयो? कतै जेनेटिक एउटा कतै थट हो कि होइन, वा कसैबाट प्रभावित भएर तपाईँ यी सब गर्नुहुँदैछ कि, या कस्तो खालको सोच विचारले तपाईँ अघि बढिरहनु भएको?
यसमा चाहिँ अल्टिमेटली सेन्टिमेन्टको कुरा आउँछ। म त अहिले म्युजिक भिडियो र मुभीतिर काम गर्दैछु, तर भित्र गोर्खाली भाव चाहिँ कसले जगायो भन्ने चाहिँ तपाईँको खालको क्वेसन होला। त्यो हाम्रो फ्यामिलीमा त्यसरी कोही छैन म्युजिक ब्याकग्राउन्डबाट अथवा मुभी सुभीमा। हाम्रो पिता पनि नर्मल खेतीको मान्छे, माता पनि त्यस्तै हो। तर सानैदेखि अखिल असम गोर्खा छात्र सङ्घको चेपाइमा अथवा उनीहरूको देखरेखमा गुरेँ। ठुल्ठुलो लिडरहरूलाई सुन्नु, हाम्रो विमल गुरुङदेखि प्रेम जोजोदेखि लिएर यता भास्कर दाहालज्यूहरूलाई, त्यस पछाडि सुनिल सर हाम्रो वर्तमान सबैलाई सुन्थेँ। आञ्चलिक लेभलसम्म मैले पनि गरेँ छात्र सङ्गठन। त त्यतिखेर अरूले अब कतिजनाले चाहिँ सुने मात्रै होला, मेरो चाहिँ भित्रको जगाइदियो उहाँहरूले, पुरा जगाइदियो त्यो गोर्खा सेन्टिमेन्ट। त्यहाँबाट त्यो सेन्टिमेन्ट निम्नु सकेको छैन, त्यही निम्नु नसकेर आज साँढ़े बनाइँदैछ। अब बजारको केही खबर छैन होइन, मुभी कसरी चलाउने त्यति साह्रो ज्ञान पनि छैन, तर पोजिटिभ एनर्जी चाहिँ छ भरपुर।
भनेपछि तपाईँहरूले सङ्गठन होस् अथवा यहीँको विषयवस्तुहरूलाई लिएरै तपाईँको मनमा जुन चाहिँ गोर्खेपन एउटा राखेको छ त्यो अहिले पनि चलिरहेछ। हामी पनि आशा गर्छौँ त्यो चलिरहोस्, भोलिको दिनमा पनि त्यसले अझै प्रगति गर्ने खालको बाटोतिर लागोस्।
हजुर, धन्यवाद।
र साथै असममा जुन चाहिँ धेरैवटा गतिविधिहरू अहिले निस्किरहेका छन्, आइरहेका छन्, त्यसमा के भन्न खोज्छु भने अहिले पनि सोसियल मिडियामा सबै हाम्रा जनमानसहरूले थाहा पाएको छैनन् चाहिँ यो यसलाई गोर्खाली भन्ने कि नेपाली भन्ने, यो प्रसङ्गमा अझै पनि हाम्रो जनमानसहरू अन्यलमा परेका छन्। यस विषयमा चाहिँ तपाईँ एज ए फिल्म डाइरेक्टरै होस्, एज ए सोसियल वर्करै होस् या साधारण जनता भएरै होस्, तपाईँ के चाहिँ भनेर रुचाउन चाहनुहुन्छ अथवा तपाईँकै मुखबाट हामीले एउटा स्टेटस पनि तपाईँको फेसबुक माध्यमबाट भेटेका थियौँ र तपाईँ आफ्नै स्वयं मुखबाट चाहिँ कस्तो खालको चलचित्र भनेर सम्बोधन गर्न चाहनुहुन्छ?
अब प्रोडक्सन हाम्रो हो अथवा हामीले निर्माण गरेको, र यो चाहिँ पूर्णतः गोर्खाली चलचित्र। नेपाली भन्ने बित्तिकै एउटा स्पेसिफिक राष्ट्रलाई बुझाइन्छ अथवा त्यो राष्ट्रको नागरिकता, सिटिजनसिपलाई बुझाइन्छ। यो कुरो मैले गेल्ली गोर्खा पनि भनेको, र मेरो चाहिँ त्यसरी कहीँ पनि सिटिजनसिप छैन। म इन्डियन गोर्खा हो प्योर, होइन। इन्डियामा धेरै जनजाति छ, तीमध्ये म गोर्खाली जनजातिमा परेकोले मेरो भाषाको चलचित्र भएकोले यो चाहिँ प्योर गोर्खाली भाषा। र जतिजनाले पनि आफूलाई त्यो अन्य देशको नागरिकताको रूपमा अथवा त्यो के अरे शब्दमा परिचय दिनुहुन्छ, त्यो एकदम गलत हो, एकदम गलत, रङ रङ रङ, त्यो लास्टसम्म रङ हो। किनभनेदेखि त्यसले सिटिजनसिप बुझाइरहेको छ, र सिटिजनसिप बुझाउनु भनेको क्या हो, तपाईँ कुनै अर्को देशको भन्नु खोजेको। र त्यो हुँदाखेरि हामीले धेरै कम्युनिटीहरू छौँ, त अरू कम्युनिटीले हामीलाई टार्गेट गर्ने चान्सेस धेरै नै हुन्छ। हालैमा एक दुईवटा भिडियोहरू मैले देखेको थिएँ त्यो, तर त्यति भाइरल भएन। के के छात्र सङ्गठनहरूले पनि मिटिङ सिटिङ गरेर भन्दै थिए। त्यो किन भन्दाखेरि हामीले नै हामीलाई चिनेको छैन, अनि उनीहरूले त कहाँबाट चिनोस्, होइन। हामी बाघ हो कि स्याल हो कि मुसा हो कि के हो, त्यो त हामीले आफ्नो भाषा शैली वा आफूलाई के भनेर परिचय दिन्छ त्यो ठुलो कुरो हो नि त। आफूलाई परिचय नै जब त्यो अर्को परराष्ट्रको भनेर दिया जान्छ त अभियसली अर्कोले त अम्ला उठाउँछ। त्यही भएर प्लिज साँढेलाई चाहिँ गोर्खाली चलचित्र भन्नु होला, चलोस् नचलोस् त्यो पछाडिको कुरो, तर भन्नु चाहिँ गोर्खाली चलचित्र।
भनेपछि एउटा जनजातिको पनि जब आफ्नो भाषा अथवा संस्कृति अथवा जाति जब एउटै नामको हुन्छ अनि मात्रै एउटा राम्रो सुनिन्छ वा देख्दा पनि राम्रो हुन्छ, त्यसले अरू राष्ट्रहरूको वा अरू देशको टेक पाउने अलिक सम्भावना हराउँछ भने जस्तै हाम्रो पनि जब भाषा र जातिमा अलिकति विभेद आउँछ, कता न कता हामीलाई हाम्रो यस भेगमा पनि कान्छी आमाको नजरले हेर्ने चलन छ र त्यो जनसाधारणले उपभोग पनि गरिरहेका छौँ।
राम्रो हुन्छ। हजुर, पुरै सब।
कता कता सामाजिक माध्यममा चाहिँ अरू जातिहरूले पनि हामीलाई त्यसमा औँलो उठाइरहेका पनि हुन्छ।
हजुर
फेरि पनि यो जुन चलचित्र आउँदैछ, चलचित्रको फेरि पनि हामी तपाईँहरूलाई शुभकामना दिन्छौँ र अन्तिम जुन चाहिँ आउँदैछ हाम्रो बडा दसैँ, त्यसको सामु जनताको सामु आउँदैछ गोर्खाली चलचित्र साँढ़े, त्यो सबैलाई समेटेर जनताको सामु तपाईँ आफ्नो अनुभवहरू वा आफ्नो सम्बोधन राखिदिनु।
हजुर, म त यही भन्न चाहन्छु, हाम्रो सानो प्रयास अब सबैजनाको कष्ट र यसमा लगभग 4 वर्ष कि 5 वर्षको सोचाइ, 45-46 दिनको काम गराइ, काम अझै चलिरहेछ, एडिटिङ आदि मात्रै भइरहेछ। यत्रो कष्ट गरेर हामी बनाउँदैछौँ, हामीले बिउ हाल्दैछौँ होइन।
हजुर,
राजीव तामाङ अथवा गोर्खे सलाम अथवा रूपम आत्रेय अथवा जति पनि किरदारहरू छ, यिनीहरू चिरजीवन त जिउँदो रहने होइन। मान्छेको एउटा स्पेसली उमेर हुन्छ, 60, 70 अथवा 80मा त भगवान्ले बोलाइ नै हाल्छन्। तर यो हामीले हालेको बिउ जति हुर्क्यो भने अझदेखि 10 वर्ष वा 20 वर्ष पछाडि वर्तमान साउथ इन्डियन नभए पनि एटलिस्ट भोजपुरी इन्डस्ट्री जति नै हाम्रो गोर्खाली इन्डस्ट्री खडा भयो भने धेरै युवा युवतीहरूले काम पाउनेछ, धेरै नयाँ नयाँहरू कलाकारहरू आउनेछ। त्यही भएर बिउ चाहिँ हामीले हालेको छ। अब यसमा पानी सानी हाल्ने काम चाहिँ हजुरहरूको, किनभनेदेखि सबै थोक हामीले गर्नु सकिँदैन, त्यसमा जनताहरूको पनि कन्ट्रिब्युसन चाहिन्छ। र त्यही नै हो, साँढेलाई माया गरिदिनु होला, राम्रो लाग्यो भने आशीर्वाद दिनु होला, नराम्रो गाली गर्नु होला। त्यो पछाडि पनि धेरै प्रोजेक्टहरू छ कल्पनामा, त्यो आउनेछ। र पहिलो प्रयासमा कोही पनि सफल हुँदैन, त्यो कुरो हामीलाई पनि थाहा छ। जे जति सक्छ हामीले राम्रो कन्टेन्ट एउटा ल्याउने कोसिस गरेको छौँ। अब त्यसमा केही भुल त्रुटि भएछ भने अहिले नै क्षमा माग्दैछु र अरू अरू प्रोजेक्ट चाहिँ हामी निकै सुधार गर्दै लिएर आउँछौँ।
यो चलचित्र जुन चाहिँ साँढ़े चलचित्र आउँदैछ, साँढ़े चलचित्रमा तपाईँको चाहिँ आफ्नो भूमिका चाहिँ त्यहाँ कस्तो खालको छ र के छ जनता सामु त्यो भूमिका कस्तो खालको लिएर तपाईँ आउनुहुँदैछ, खुलाइदिनलाई म अनुरोध गर्दछु।
भूमिकाको कुरो गर्दाखेरि जुन हाम्रो सिनेमा छ, चलचित्र छ, त्यो चलचित्र अहिलेको पृष्ठभूमिलाई लिएर बनिएको होइन, अलिकति विषयवस्तु अलिकति अगाडिको समयलाई लिएर हामीले निर्माण गरेको र स्क्रिप्ट त्यस्तै थियो। त्यही अनुसार मलाई पनि एउटा भूमिका दिनुभएको थियो डाइरेक्टर राजीव तामाङज्यूले। र पहिला सिनेमा गर्ने, एक्टिङ गर्ने त्यस्तो खालको आफूमा एउटा अभिज्ञता थिएन पनि, अनुभवहरू थिएन पनि, र अहिले धेरै कुराहरू यो गर्दै लाँदाखेरि सिकियो पनि। र हामीले कोसिस गरेको छौँ जति सकिन्छ आफ्नोतिरबाट बेस्ट दिनको लागि, डाइरेक्टरज्यूले होस्, प्रत्येकजना कलाकारले होस्। र यसमा मेरो चरित्र चाहिँ यस्तो खालको छ कि एउटा गाउँको मुखियाको रूपमा मलाई देखाइएको छ र उहाँको कुन खालको त्यो सिनेमामा एउटा रहन्छ, भूमिका एउटा रहन्छ, त्यो चाहिँ अवश्य तपाईँहरूले सिनेमा हेरिसकेपछि जान्नुहुनेछ। र मुखियाको रूपमा चाहिँ मलाई सिनेमामा प्रेजेन्ट गरिएको चाहिँ हो।
भनेपछि तपाईँ त्यो चलचित्रको मुखिया भनेपछि मेन भिलेन
हजुर, भिलेन होइन, एउटा मुखिया हो।
अब चलचित्रमा जब एउटा चलचित्र हुन्छ त्यसको अपोजिट अर्थात् नेगेटिभ रोलको मुखिया तपाईँले निभाउनु भएको छ,
है, मुखिया पनि उहाँको जग्गामा ठिकै छ, त्यो दुईवटा हिरोहरू पनि ठिकै छ, त्यही दुईजनाको माइन्डको चाहिँ कन्फ्लिक्ट हुन्छ।
ठिकै छ। भनेपछि
उहाँ गुन्डा के अरे भिलेन त हो, तर पुरै अब त्यो केटी कुदाउने खालको भिलेन चाहिँ होइन। समाजलाई एकै ठाउँ राख्नु खोज्ने उहाँको पनि अब प्रचेष्टा छ अरू चलचित्र।
तपाईँको आफ्नो सोचले चाहिँ तपाईँ दोहोरै उता माथि एउटा सङ्घर्ष लगाउने खालको एउटा सोच लिएर तपाईँको किरदार छ। त्यसको किरदारको केही तपाईँलाई डाइलग साइलग एउटा सानो जनतासँग तपाईँले सुनाइदिनु।
टेबल चाहिँ नपटाउँ,
अवश्य कुरा के भने अहिलेसम्म सिनेमाको ट्रेलर पनि रिलिज भइसकेको छैन। अवश्य हामी यो सिनेमाको चाहिँ डायलगहरू होस्, ट्रेलर रिलिज भए पछाडि अथवा प्रचार प्रसारको समयमा हामी अवश्य यसलाई प्रेजेन्ट गर्ने प्रयास गर्नेछौँ। र अहिले चाहिँ अलिकति यसलाई को जुन चाहिँ अहिलेसम्म रिलिज नभएकोले गर्दाखेरि केही पनि अहिले पब्लिकमा गइसकेको छैन।
गरिसके देखाउनु पर्दैन भन्नु।
जानुभन्दा अगाडि नै यसलाई दर्शकसम्म नलैजाउँ जस्तो लाग्छ।
भनेपछि तपाईँको डाइलग सुन्नको लागि जनताहरूले प्रचार प्रसारको लागि जुन ठाउँ हुन्छ त्यो ठाउँसम्म उहाँहरूले आउनुपर्छ
पर्खिनु
अवश्य ट्रेलर आउँछ, ट्रेलरमा अवश्य थाहा पाउनुहुन्छ, एक दुईवटा डायलग सबैजनाको नै आउने नै छ।
वा त्यतिखेर तपाईँहरूको त्यतिखेर सुन्न सक्छ। गोर्खाली चलचित्र साँढेको छायाङ्कन सकिएर एडिटिङ चलिरहेको छ तपाईँले भन्नुभयो।
हजुर।
र साथै ट्याक्कै भन्नुपर्दा कहिले चाहिँ जनताले यो चलचित्र आफ्नो आँखाले हेर्न पाउनेछन्, कहिले चाहिँ यसको जुन चाहिँ सफलता पाउनेछ अथवा हामी जनताको सामु पुग्नेछ भनेर तपाईँले एउटा अन्दाज राख्नुभइरहेछ?
अन्दाज चाहिँ तिहारभन्दा अगाडि नै हामी रिलिज गर्ने तर्ममा छौँ। एडिटिङ अहिले तपाईँको इन्टरभल पार गरियो, म्युजिकको पनि काम चलिरहेको छ र केही दिनमै हामी डबिङ पनि सुरु गर्छौँ। र जति हाम्रो प्लानको हिसाबले गएछ भने तिहार अगाडि, अब त्यसमा अब अलिक प्लान बिग्रेछ भने तिहार पछाडि, किनभने म्युजिकमा अलिकति टाइम लाग्दैछ भाषा नबुझेकोले। जो म्युजिसियन हुनुहुन्छ उहाँ बोडो समुदायबाट हुनुहुन्छ, हामी पऱ्यो प्योर गोर्खे, मुभीमा अल प्योर गोर्खा ल्याङ्ग्वेज छ कहीँ अब छैन। अनि इमोसनहरू नबुझेकोले कोही बेला फोन गरेर बुझाइन्छ, कोही बेला सिनहरू बुझाउँदै म्युजिक दिन काम चलिरहेको
भनेपछि एउटा त्यो सङ्घर्ष चाहिँ छ, चलिरहेको छ।
छ, चलिरहेको छ, काम चलिरहेको।
यसै बिचमा पनि फेरि जुन चाहिँ चलचित्र जब निस्केर आउँछ, जब जनताको सामु जान खोज्छ वा तयार हुन्छ, त्यस पछाडि जनताहरूले अगर हेर्न इच्छुक गर्दाखेरि कुन माध्यमबाट जाँदैछ चलचित्रहरू, कसरी चाहिँ जनसाधारणले कसरी कहाँ सम्पर्क गर्नुपर्छ, ती माध्यमहरू कस्तो खाले कसरी चाहिँ जनताले आफूले रुचाएको चलचित्र हेर्न चाहन्छ, त्यो पनि तपाईँ जनता छ।
सबभन्दा पहिले त अब यदि हजुरहरू एकदम साधारण जनता हुनुहुन्छ भने आफूसित सम्पर्क गर्नुहोला, आञ्चलिक शाखा उहाँहरूको माध्यमबाट जान्छ, एक नम्बर माध्यम। र हजुर अलिकति अब समाजमा अलिकति नेतृत्व गर्नु सक्ने मान्छे हो भने चाहिँ अब हामी केही दिनमा जब पोस्टर लन्च गर्छौँ, फाइनल पोस्टर, त्यहाँ हामी कन्ट्याक्ट भनेर सो बुक गर्नुको लागि नम्बरहरू छोडिदिन्छु, हर जिल्लाको लागि बेग्लै बेग्लै हुन्छ।
हजुर।
त्यो हजुरहरूले त्यहाँ कल गरेर आफ्नो गाउँमा झिकाएर अब आफू एक्लैले सो ओपन सो राख्दा नि भयो, होइन भने सबैसित कलेक्सन गरेर कुन खालको राख्ने त्यो हजुरहरूको सोच। हामी एक दुई दिनमा जब पोस्टर लन्च गर्छौँ त्यहाँ सबैको सम्पर्क नम्बरहरू दिएर जान्छ।
अब आसामको भेगमा हेर्नु जाँदा हाम्रो भाषामा बनेको चलचित्रहरू सबै हलहरूमा सायद चल्दैनन् पनि होला र अहिले पनि चलेका पनि छैन। तर पनि यो साँढ़े चलचित्र त जनताले हलमा पनि गएर हेर्न पाउँछन् भन्ने खालको एउटा जुन चाहिँ उहाँहरूको मनमा जिज्ञासा छ, त्यो खुलाइदिन चाहन्छु।
पिक्चर हलमा प्ले गर्नुको लागि चाहिँ हामीलाई सेन्सर सर्टिफिकेट चाहिन्छ, एक नम्बर कुरो। सेन्सर सर्टिफिकेटको लागि अलरेडी म दुईवटा इन्डस्ट्रीसित बात गर्दैछु, एउटा आसाम इन्डस्ट्री अनि त्यस पछाडि बोडो इन्डस्ट्री। र हालैमा बोडो इन्डस्ट्रीबाट एउटा 50 लाख बजेट गरेको दाल मुभी पनि थियो, उनीहरूको पनि सेन्सर पेन्डिङ छ अरे, अहिले निकै टाइम लाग्ने रहेछ।
हामी पनि बातचितमा छौँ र सेन्सर सर्टिफिकेट हामीले 1-1.5 महिना गाउँमा देखाए पछाडि हामी सेन्सर सर्टिफिकेट पाइयो भने चाहिँ अनि हाल्नेछौँ हामी होलमा। होलमा आउनेछ टङ्ला, तेजपुर, जहाँ जहाँ हाम्रो मान्छेहरू धेरै छन् त्यहाँ त्यहाँ आउँछ।
भनेपछि कता न कतै हाम्रो हलमा पनि यो चलचित्रले स्थान पाउनेछ भन्ने एउटा आशा गर्न सकिन्छ।
हजुर, हलमा चाहिँ जनताहरू जाओस् नजाओस् गोर्खाहरूको नाम चाहिँ रहनुपर्छ भनेर चाहिँ हलमा चाहिँ आउनुहोस्। For the name of our community, कि हाम्रो गोर्खाली चलचित्र पनि पिक्चर हलमा लाग्छ भनेर। हजुर
यो धेरै नै राम्रो खुसीको खबर हो। हाम्रो पनि चलचित्र अगर एउटा हलमा आउँछ र देख्न पाइन्छ भने हामीलाई पनि एउटा गर्वको कुरा हो र सबैलाई असमवासीको लागि एउटा यो खुसीको खबर हो।
हजुर हजुर
र अन्तिमतिर आएँ म तपाईँहरू दुवैजनालाई फेरि पनि यो समय दिएकोमा, हामीसँग यसरी गफसप राखेर जनता सामु तपाईँहरूको कुराहरूमा तपाईँहरूलाई फेरि पनि धन्यवाद र साँढ़े चलचित्रको लागि अन्तिममा फेरि पनि शुभकामना दिँदै यो अन्तर्वार्ता म यहीँ टुङ्ग्याउन चाहन्छु।
हजुर, धन्यवाद धन्यवाद धन्यवाद।